सबैका एउटै गाउँपालिकामा थियो बढी प्रभावित, त्यहाँ सिडिओ साहब सहित त्यहाँका जनप्रतिनिधि सबै आए, कुरा राखे होइन। अब यहाँ दुईजना वडा अध्यक्ष बाहेक सातवटा गाउँपालिकाका कुनै पनि अध्यक्ष छैनन्। त्यत्रो म्यासेज दिएको छ। समपूरक अहिले जाने तपाईँको आन्दोलन गर्दैछन् अरे सुने हामीले, पालिकाका मेयरहरू उपमेयरहरू आन्दोलन गर्न समपूरक, किनभने समपूरकमा कटौती गरिरहेको छ, सशक्त अनुदानमा बजेट थपिएको छ। समपूरक चाहिँ तपाईँको आफ्नो हाली मुहाली तरिकाले खाना पाउने भएको हुनाले उनीहरू आन्दोलन गर्नु, सरकारले सरकार विरुद्ध आन्दोलन गर्ने हो। स्थानीय सरकार त सरकार हो, तीन तह छ नि त, सङ्घीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार के अरे तपाईँको प्रदेश, तीन सरकार छ। तीन सरकारका आफ्नै काम कर्तव्य अधिकारहरू संविधानले सुनिश्चित गरेको छ। त्यो सुनिश्चित गरेको अधिकारलाई छोडेर अहिले चाहिँ हामीले बुझ्छौँ यहाँ हामी आयो आन्दोलन गर्न काठमाडौँ गयो, आन्दोलन गरेर के हुन्छ तिनीलाई? केही पनि हुँदैन नि त। नीतिगत ढङ्गले संविधानमा जे लेखिएको छ त्यो गर्ने हो नि त। भूकम्प पीडितले अहिलेसम्म पैसा पाएन भन्ने आन्दोलन गर्नु जानु पर्दैन जनप्रतिनिधिले, मेरो उमेरले पैसा कम भयो हामीलाई भनेर जाने हो कहीँ। त्यसैले यो कुराहरू के हो त भन्दाखेरि जनतालाई जुन खालको चाहिँ तपाईँहरूको पीडा छ यहाँ, त्यो जुन पीडाले चाहिँ तपाईँहरूले राख्नुभयो स्वाभाविक ढङ्गले बुद्धिजीवीले, राजनीतिक पार्टीका दलले सबैले, किनभने आर्थिक एउटा सङ्कट बढ्दै बढ्दै पनि आइराखेको अवस्था, कोभिड-19देखि लिएर भूकम्पदेखि लिएर अहिलेको पछिल्लो चरणको भूकम्पले गर्दाखेरि यो संसारको आर्थिक सङ्कट हो, नेपालको मात्रै आर्थिक सङ्कट होइन। यो आर्थिक सङ्कटले तर पनि अहिले सरकारले अस्ति तथा बजेट ल्यायो। बजेट ल्याउँदाखेरि 18 खरब 60 करोड अरब रुपियाँ 30 करोड रुपियाँको ल्यायो। अब हामीले भन्यौँ महत्त्वाकांक्षी बजेट ल्यायो राज्यले भन्यौँ, अब त्यो महत्त्वाकांक्षी बजेटमा हामीले संसदमा भनिरहेको छौँ, तपाईँहरूलाई त्यो बजेट पुगेकै छैन, यहाँ पुग्दैन नि त। त्यो भने महत्त्वाकांक्षी ल्याउनु स्वाभाविक हो। त्यसैले म आग्रह के गर्न चाहन्छु त भन्दाखेरि तपाईँहरूलाई हामी यहाँ आएका माननीय लगायत हाम्रो फुल समिति हामी बस्छौँ, यो अनुगमनको रिपोर्ट हुन्छ, फुल समिति हामी बस्छौँ र फुल समिति बसिसकेपछि हामीले हाम्रा भूकम्प पीडितका पीडालाई साथ दिनको लागि हामी राष्ट्रिय सभामा पनि बोल्छौँ, आवाज उठाउँछौँ र सम्बन्धित सरकारवाला कुन कुन मन्त्रालयमा सरकार पर्छ यसको ती सबै मन्त्री र सचिवलाई हामीले हाम्रो टेबलमा बोलाउन सक्ने हाम्रो यो संसदीय समितिको काम हो। त्यसैले मैले भने आश्वासनलाई कार्यान्वयन गर्ने समिति हो यो। प्रधानमन्त्रीलाई पनि हामीले बोलाएर हाम्रो टेबलमा एकचोटि बोलाइसकेका छौँ, हामीले हाम्रो समितिमा एकचोटि प्रधानमन्त्रीलाई पनि बोलाइसकेका छौँ। अझ आवश्यक पर्छ भने यो जुन खालको हामीले अनुगमन गऱ्यौँ, आवश्यक पर्छ भने चाहिँ प्रधानमन्त्री, मुख्य सचिव, मन्त्री सबैलाई एकै ठाउँ राखेर यो कार्यविधि जुन खालको सङ्कटपूर्ण तरिकाले कार्यविधि छ, भत्किएको घर त भत्किसक्यो, नभत्किएको पनि भत्का अनि पैसा दिन्छु भनेर पनि कहीँ हुन्छ त्यो नचाहिने कुराहरू गरेर। अब रेट्रोफिटको कुरा छ नि, यो यहाँ हाम्रो सम्भव छैन। त्यो रेट्रोफिटिङ गर्ने भने कस्तो अवस्थामा हो भनेपछि तपाईँको सिमेन्टले अथवा चाहिँ तपाईँको यो के हुन्छ यो इट्टाले बनाएको, जस्तै काठमाडौँको सिंहदरबार रेट्रोफिट सम्भव भयो। दादरकोटो ढुङ्गा र माटोले चिउरा हालिकन बनाएको घरलाई रेट्रोफिटको सम्भव हुन्छ कि? त्यो रेट्रोफिटको सम्बन्ध रेट र के बनाउने बस्नु लायक छ कि छैन भन्ने कुराहरूको अब यहाँ बसेर छलफल गर्नुहोस् तपाईँहरूले। माथि हामी चाहिँ त्यसको यसको पहिचान गर्नेसित पनि कुरा गर्छौँ हामीले। भूगर्भ विभागलाई पनि हामीले पहिचान गर्न लिएर चाहिँ प्राधिकरण छ, प्राधिकरणलाई पनि प्रतिनिधि पठाउनुको लागि पनि गरौँ होइन। तर घर भत्काइसकेपछि भएको घर भत्काएर फेरि पैसा जाने तपाईँको 7 महिनापछि फेरि 25,000 दियो भने त अनि त्यो बिचल्ली भन्दा अरू केही पनि भएन नि। त्यसैले यो कार्यविधि नै मैले समग्रमा धेरै छैन, यो कार्यविधि नै गलत छ। तपाईँहरूको भनाइअनुसार जनप्रतिनिधि सबै ठाउँमा तिनटै जिल्लामा त्यो खालको भयो। र एउटा शानदार सिडिओ साहबले के भन्नुभयो भनेपछि पैसा बाँड्ने काम सिडिओको होइन, इन्जिनियरलाई चला भनेर होइन, त्यो सबै तल पालिकामा एकमुष्ट पैसा पठाइदिएपछि त्यही परिचालन गर्छ भन्ने जुन खालको उहाँले राख्नु भएको छ, त्यो स्वाभाविक ढङ्गले जनताको जनप्रतिनिधि भइसकेपछि, सरकार भइसकेपछि स्थानीय सरकारले आफ्नो अधिकार प्रयोग गर्नको लागि त्यो जुन खालको छ त्यो ठिक छ। हामी त्यो कुरा पनि हामी राख्छौँ, किन सम्भव छ जनताको जनप्रतिनिधिले लिने होइन, हतकडी लाग्ने नगराउने कसरी हो त्यो उपाय खोजी हामी गर्छौँ। त्यसैले हामीले 3 दिनको भ्रमणमा आउँदाखेरि बिहान हामी नलगाडमा पनि हामी बस्यौँ, त्यहाँ पनि हामीले यही कुरा सुन्यौँ। एउटै कुरा छ कि तपाईँको मुख्य कुरा चाहिँ कार्यविधिले होइन, कसले कहाँ अगाडि दियो कहाँ पछाडि दियो भन्दाखेरि दिएको पैसा पनि दिन नसक्ने स्थितिको जो बनेको छ। थप अब अस्ति हाम्रो सभापति नै प्रधानमन्त्रीसित सबैसित यहाँको जनप्रतिनिधि कार्यविधि बनाउने बारेमा बसिसक्नु भएको हुनाले उहाँले थप कुरा गर्नुहुनेछ। त्यसैले तपाईँहरूको पीडामा हामी साथ दिनको लागि र अन्तिम यो कार्यान्वयन भयो कि भएन भनेर हामी लास्टमा यो अनुगमन आउनको मुख्य उद्देश्य भनेको राज्यले दिएको आश्वासन र बजेट र कानुन प्रत्यायोजित भन्ने जो छ नि, प्रत्यायोजित अधिकार प्रत्यायोजन गर्दाखेरि त्यो अधिकार कहाँ कसलाई प्रत्यायोजित गर्ने त होइन, कार्यविधि बनायो त्यो कार्यविधिले अधिकार चाहिँ माथि सँगै राख्ने कि त्यो कार्यविधिले चाहिँ तपाईँलाई स्थानीय निकायलाई प्रत्यायोजित गर्यो त उसले गर्न सक्ने कानुन बनायो कि बनाएन भन्ने बारेमा हामीले अध्ययन गर्छौँ। र अरू चाहिँ पुरातात्विक महत्त्वका विषयहरू अघि माताले उठाए जस्तै यहाँका 240 वर्षदेखि लिएर त्यस्ता खालका जुन पुराना चाहिँ पुरातात्विक महत्त्वका विषयवस्तु छन्, त्यो महत्त्वका विषयवस्तु पनि हाम्रो समितिले अध्ययन गर्छ। बिहान सभापतिज्यूले यहाँ तल शिव मन्दिर चाहिँ जाउँ भन्नुभयो, तर बाटो बिग्रिया रहेछ, बनाउँदो रहेछ, त्यसपछि यहाँ आउनु ढिला भयो भनेर हामी यता आयौँ। यस्ता चाहिँ तपाईँको दरबारकै कुरा छन्, यी दरबारको विषयमा पनि हाम्रै समितिमै कुरा उठ्छ। त्यसैले यो सबै कुराहरूलाई हामी मध्यनजर गर्दै यहाँहरूका पीडालाई, तपाईँ हाम्रो सबैका पीडा एउटै हुन्, यसमा हामीले गर्नुपर्ने सुधार, हामीले गर्नुपर्ने राज्यलाई निर्देशन, हाम्रो समितिले गर्ने छिटो गराउन सक्ने के हो, त्यसको लागि हामी तयार रहेको प्रतिबद्धता सहित म आफ्नो भनाइ अन्त्य गर्छु। हस्त, नमस्कार।